अब समाचार विस्तारमा। सीबीएसई बोर्डको 10औं कक्षाको परीक्षा परिणाम सार्वजनिक भइसकेको छ भने यता कालेबुङ जिल्लाबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्, जसमध्ये केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगी जिल्ला टप्पर बन्न सफल बनेका छन्। केन्द्रीय माध्यमिक शिक्षा बोर्डको 10औं श्रेणीको परीक्षा परिणाम गत सोमबार सार्वजनिक भइसकेको छ। यस वर्षको परीक्षा परिणाममा पनि बालकहरूभन्दा बालिकाहरूले अब्बल दर्जा हासिल गरेकी छन्। सर्वभारतमा 13 जना परीक्षार्थीहरूले एउटै प्रतिशत अङ्क हासिल गरेर संयुक्त रूपमा टप्पर बनेका छन्। यसरी नै यता कालेबुङ जिल्लाको विभिन्न सीबीएसई बोर्ड विद्यालयहरूबाट पनि 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगीले 96.40% अङ्क हासिल गरेर जिल्ला टप्पर बनेका छन्। उसरी नै आर्मी पब्लिक स्कुल दुर्पिनका दुई विद्यार्थी गुरप्रीत सिंहले 96.20% अङ्क प्राप्त गरेर दोस्रो जिल्ला टप्पर अनि आकृत छेत्रीले 95.50% अङ्क प्राप्त गरेर तेस्रो टप्पर बन्न सक्षम बनेका छन्। उक्त आर्मी पब्लिक स्कुलबाट कुल 18 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने 18 जना विद्यार्थीहरू सफल बन्न सक्षम बनेका छन्, जसमा तीनजना विद्यार्थीहरूले 95 प्रतिशतको बढ्तामा अङ्क हासिल गरेको स्कुल प्राचार्य शोभा प्रधानले जानकारी दिएकी छन्।
आर्मी पब्लिक स्कुल कालिम्पोङ। मेरो स्कुलबाट चाहिँ जम्मै गरेर 19, 18 जना नानीहरूले यो क्लास 10को फाइनल इक्जामिनेसन दिएको थियो। अनि त्यसमा हाम्रो फर्स्ट नानीको चाहिँ जुन चाहिँ आयो, उसको गुरप्रीत सिंह, उसको 96.2%। अनि सेकेन्डमा जो छ आकृत छेत्री, 95.5%। अनि थर्डमा आउने नानी अमृत थापा, उसको 95.4%। अनि हाम्रो लोएस्ट पर्सेन्टेज चाहिँ 73% छ। 73.2% is the lowest mark obtained by our children. अनि लास्ट 3 इयर्सदेखि चाहिँ हाम्रो नानीहरूको चाहिँ अब लोएस्ट पर्सेन्टेज हाम्रो 73हरूमै आउँदैछ। अनि हामी कोसिस गर्दैछौँ कि आउँदो सालहरूमा यो हामीलाई जस्ट लाइक फर्स्ट डिभिजनमा मात्रै नभएर सबै नानीहरूको डिस्टिङसनमा लाने चाहिँ हामी कोसिस गर्दैछौँ। अनि यो बात गर्दाखेरि तपाईँहरू सबैलाई थाहै छ, हाम्रो कालिम्पोङमा सिबिएसईका धेरै कम्ती स्कुलहरू छन्। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर ट्युसनहरू पढाइने, ट्युसनको classes, coaching classes for the CBSE students are not available. र जति यो नानीहरूले, हाम्रो नानीहरूको पर्फर्मेन्स छ, त्यो चाहिँ 100% यसको क्रेडिट चाहिँ मेरो टिचर्सहरूलाई जान्छ। किनभने यहाँ यो टिचरहरूको जुन लगनले, उनीहरूको डेडिकेसन, कम्प्यासन र प्यासनले गर्दा, passionately when they are working, because of their hard work and the hard work of the students only, we are being able to achieve these results. I am proud of them. I am proud of our teachers, proud of the students, and I am very, very grateful to the parents for their support.
यसरी नै यहाँका सेन्ट्रल स्कुल फर तिब्बत CST स्कुलका पनि 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यता केन्द्रीय विद्यालय दुर्पिनका प्राचार्य प्रभारी नारायण बैरवाले सम्पूर्ण विद्यार्थीहरूलाई बधाई एवं शुभकामना प्रकट गर्दै यो कालेबुङको निम्ति गौरवको विषय रहेको बताएका छन्।
कक्षा 10 के सीबीएसई रिजल्ट में हमारे विजय सिंह नेगी ने टॉप किया है, जिसने 500 मार्क्स में से 484 मार्क्स गेन किया है, 96.4% मार्क्स पर ऑब्टेन किया है, जो कि कालिम्पोंग में हाईएस्ट है, जो डिस्ट्रिक्ट टॉप किया उसने। हमारे विद्यार्थी जिसने कालिम्पोंग के बच्चे पूरे केंद्रीय विद्यालय और यहाँ पे तीन स्कूल है जिसमें से टॉप किया है सीबीएसई स्कूल्स के अंदर 10th class में, उस बच्चे को सबसे पहले बधाई और उसके साथ साथ पेरेंट्स, टीचर्स, हमारे प्राचार्य महोदय और केवीएस के कई सारे जो हमारे ऑफिशियल्स हैं, जिनका बराबर हमारे साथ इंटरेक्शन होता है, उनके सहयोग से ये सारा अचीवमेंट मिला। हम उन सभी को भी बहुत बहुत धन्यवाद देना चाहते हैं और ये हमारे लिए बहुत खुशी का मौका है। और हम ये केवीएस का एक स्टैंडर्ड मेंटेन करने का तरीका है कि जो बच्चे को ऑलराउंडर डेवलपमेंट करता है। केवीएस not only education में, वो जो बच्चा, हर बच्चे को देखेंगे, वो हर फील्ड में एक्सेल करते हैं। ये आप सभी कालिम्पोंग वासियों के लिए भी एक गर्व की बात है। और ये तो एक मिनी इंडिया होता है। केवी के जो बच्चे होते हैं, उसमें ऑल इंडिया के बच्चे होते हैं और ये मिनी इंडिया को रिप्रेजेंट करते हैं।
तो पूरे देश के लिए ये एक अच्छा परफॉर्म किया है।
अर्कोतिर मिरिकको एकमात्र सीबीएसई बोर्ड स्कुल स्नोड्रप अङ्ग्रेजी स्कुलका 100% विद्यार्थीहरू उत्तीर्ण भएपछि अभिभावकहरूले खुसी व्यक्त गरेका छन्। यसपटक सम्पन्न बोर्ड परीक्षामा स्कुलका मोठ 6 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए, जसमा सबै परीक्षार्थीहरू उत्तीर्ण बनेका छन्। स्कुल प्रशासन पक्षबाट प्राप्त जानकारी अनुसार 6 जना विद्यार्थीहरूमध्ये आस्था तामाङले 86% अङ्क प्राप्त गरी स्कुल टप्पर बनेकी छन् भने यसरी नै अनुसिया थापाले 82.4%, वैष्णवी देवानले 79.4%, शीतल लखोटियाले 78.6%, सिद्धान्त राईले 72.8% अनि रोहन लामाले 68.8% अङ्क प्राप्त गरी स्कुल मात्र नभएर मिरिक महकुमाको नाम रोशन गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।